हामीले आराधना गरिराखेका थियौँ परमेश्वरलाई। अनि प्रेम है, उहाँले हामीसँग गर्नुभएको प्रेम चाहिँ कति मिठो छ भन्ने कुरालाई हामीले गरिरहेका थियौँ। अनि म तपाईँहरूलाई मेरो फर्स्ट पोइन्टमा है यही कुरो यसरी प्रभुले आज मलाई जान्न दिनुभएको छ। येशू ख्रीष्ट किन चाहिँ क्रुसमा मर्नुभयो त है? किन येशू ख्रीष्ट मर्नुभयो? अनि येशू ख्रीष्ट मर्नुको उद्देश्य, येशू ख्रीष्ट क्रुसमा यो दुःख कष्ट सहेर मर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा है सबैभन्दा पहिला एउटा कुरो आउँछ प्रेम है। यूहन्ना 3:16 यसरी भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। बाइबलले भन्छ कि परमेश्वरले तपाईँ र मलाई चाहिँ यति बेसी माया गर्नुभयो, यति बेसी माया गर्नुभयो, अनि हामीलाई उहाँले यति बेसी माया गर्नुभएको कारणले गर्दा येशू ख्रीष्टको माध्यमबाट हामीले चाहिँ अनन्त जीवन पाओस् र हामी चाहिँ कोही पनि नष्ट नहोस् भनिकन चाहिँ येशू ख्रीष्ट क्रुसमा मर्न आउनुभयो है। किन भन्दाखेरि चाहिँ बाइबलले यसरी प्रमाण दिन्छ, रोमी 3:23 सबैजनाले पाप गरेको छ र परमेश्वरको महिमा रहित हुन गएको छ भनेर रोमी 3:23 भन्दछ। किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएको छ है। अब म दुई भागमा लान्छु, अघि भने एउटा चाहिँ म अलिकति यो येशू ख्रीष्ट किन मर्नुभयो भन्ने कुराहरू, हुन त यहाँ कतिजना धेरै पुरानो है विश्वास गरेर यो वर्षसम्म आइपुग्दा तपाईँहरूलाई सबै कुरो थाहा भएको छ, तरै पनि हामी यो कुरालाई अलिकति रिमाइन्ड गर्दै जाउँ है। कति नयाँहरूको लागि एउटा जान्ने अवसर पनि हुन्छ अनि हामीलाई पनि रिमाइन्ड हुन्छ है। अनि मैले भनिहालेँ, येशू ख्रीष्ट मर्नुको एउटा उद्देश्य परमेश्वरले हामीलाई यति बेसी माया गर्नुभयो अनि येशू ख्रीष्टद्वारा हामीले एउटा स्वर्गीय जीवन, अनन्त जीवन प्राप्त गरोस् भनेर येशू ख्रीष्ट मर्नुभयो। अनि किन भन्दाखेरि चाहिँ किन मरेर, येशू ख्रीष्ट मरेरै मात्र, येशू ख्रीष्टको मृत्युद्वारा मात्रै किन हामीले अनन्त जीवन पाउनु त, किन स्वर्गीय जीवन पाउनु त भन्दाखेरि चाहिँ बाइबलले रोमी 3:23 प्रमाण दिन्छ कि हामी सबैले पाप गरेका छौँ र परमेश्वर को महिमा रहित हुन गएका छौँ। हाम्रो परमेश्वरसँग है हाम्रो सम्बन्ध विच्छेद भयो पापले गर्दा। अनि पाप कसरी आए भन्दाखेरि तपाईँले उत्पत्ति 3:6 पाउनुहुन्छ, जहाँ परमेश्वरले नखानु भन्नुभएको कुरो चाहिँ त्यहाँनिर खाएको कुरो छ है। जुन फल परमेश्वरले बगैँचामा नखानु भन्नुभएको थियो त्यो फल खाँदाखेरि चाहिँ के भयो? पाप त्यहाँ उत्पन्न भयो अनि पापले राज्य गर्यो। अनि त्यो उत्पत्तिमा नै त्यो अनाज्ञाकारिताले पाप ल्याएको कारणले गर्दा त्यो पाप चाहिँ हामीमाथि राज्य गर्दै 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 आएको कारणले गर्दा पापले चाहिँ परमेश्वर अनि हाम्रो सम्बन्धलाई विच्छेद गराइदिनु भयो। किनभने परमेश्वरले त पाप मन पराउनुहुन्न। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो स्वर्गीय जीवन चाहिँ के भएको थियो? खोसिएको थियो। हाम्रो अनन्तताको जीवन चाहिँ खोसिएको थियो। यही कुरालाई मिलाउनको लागि, यही कुरालाई सम्हाल्नको लागि, यही कुरालाई गाँस्नको लागि चाहिँ जुन चाहिँ टुटेको कुरो है, पछाडिएको कुरो, छोडिएको कुरो, फाटो परेको कुरोलाई बनाउनको लागि चाहिँ येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। किनभने बाइबलले यसरी भन्छ, रोमी 6:23 नै भन्छ, किनकि पापको ज्वाला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान हाम्रो प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। बाइबलले यसरी भन्छ, पापको ज्याला चाहिँ मृत्यु हो है। हामी केही न केही काम गर्दा हामी ज्याला पाउँछौँ नि त है। तपाईँहरू कोहीले नोकरी गर्नुहुन्छ, महिना मरेर स्यालेरी पाउनुहुन्छ, कोहीले के बिजनेस गर्नुहुन्छ त्यो बेचेर जे गरे पनि कामको त केही न केही हामी ज्याला पाउँछौँ नि त है। त्यस्तै पापको पनि है एउटा ज्याला चाहिँ हामीले पाएको चाहिँ के रहेछ? मृत्यु। शरीरमा त हामी मर्छौँ मर्छौँ, तर शरीर पछाडि हाम्रो आत्मा पनि मर्ने कुरो चाहिँ पापले ल्याएको थियो है। अनि हिब्रू 10:4 पदले भन्छ, म तपाईँहरूलाई यो यसरी बुझाउँदै लानेछु है। हिब्रू 10:4 पदले भन्छ, किनकि साँढेहरू र बोकाहरूको रगतले पाप हरण हुन असम्भव छ।
अब अघि मैले भनिहालेँ रोमी 6:23 पापको ज्वाला चाहिँ मृत्यु, पापले चाहिँ के भयो तपाईँ र मेरो मृत्युलाई ल्यायो। अनि त्यो मृत्युलाई अब जीवन ल्याउनको लागि है, त्यो अनन्ततामा परमेश्वरसँग एउटा जीवनमा बस्नको लागि चाहिँ के हुनु पर्यो, एउटा केही न केहीको बलिदान हुन पर्यो। अनि बाइबलले भन्छ, हिब्रू 10:4 पदले भन्छ, पशु र साँडेहरूको है, साँडेहरू र बोकाहरूको रगतले चाहिँ पाप हरण हुँदैन है। म यहाँनिर हामी मान्छेलाई, हामी मानवलाई हाम्रो जीवन फेरि पनि है हामीले एउटा स्वर्गीय जीवन पाउनको लागि चाहिँ एउटा मान्छेकै जरुरत पर्थ्यो है। किनभने हामीलाई थाहा छ, जब हामीलाई फिजिकली है शरीरमा हामीलाई ब्लड कम्ती भयो भने हामी कहिले पनि कुखुराको बाख्राको रगत ल्याएर चढायो भने हामी बाँच्दैनौँ होइन। हामीलाई मान्छेकै रगत चाहिन्छ, त्यही पनि सबै कुरो मिल्नुपर्छ है, अनि तब मात्र हामी बाँच्छौँ नि त। त्यस्तै आज हाम्रो जुन चाहिँ आत्मिक जीवनलाई बचाउनको लागि पनि एउटा मान्छेकै रगतको एउटा यस्तो रगत जो चाहिँ प्योर, जो चाहिँ शुद्ध, जसमा चाहिँ कुनै पनि कमी नभएको रगतको खाँचो थियो नि, त्यो चाहिँ खालि ईश्वरकोमा मात्रै थियो। किनभने हामी मान्छे चाहिँ सृष्टिदेखि नै हामी पापमा जन्मेको कारणले गर्दा हाम्रो जति पनि जेनेरेसन जन्मिन्छ त्यो चाहिँ पापमा जन्मिन्छ। किनभने केटामा पनि त्यो पाप स्वभाव छ, केटीमा पनि त्यो पाप स्वभाव छ। त्यसले गर्दाखेरि जब दुईजनाको है सम्बन्धबाट नानी हुन्छ ऊ पापमै जन्मिन्छ। र येशू ख्रीष्टको जन्म चाहिँ प्रियहरू कसरी भएको है हामीलाई थाहा छ कि परमेश्वरको वचनबाट हो नि त। जब परमेश्वरले मरियमलाई भन्नुभयो तिमी गर्भवती हुनेछौ र एउटा बालक जन्माउनेछौ। हामी यो बाइबललाई हेर्छौँ भने यूहन्ना 1:1 भन्छ परमेश्वर स्वयं वचन हुनुहुन्छ, वचन नै परमेश्वर हुनुहुन्छ। त्यस कारणले जब मरियम गर्भवती भयो, मरियम चाहिँ युसुफसँगको फिजिकलको उनीहरूको सम्बन्धबाट होइन, तर परमेश्वरको पवित्र वचनबाट उहाँ मरियम चाहिँ गर्भवती भएको कारणले गर्दाखेरि चाहिँ त्यो रगत चाहिँ यति साह्रो शुद्ध छ, अनि त्यो रगत चाहिँ यति साह्रो पवित्र छ, अनि त्यो रगतमा मात्र तपाईँ अनि मेरो सम्पूर्ण पाप मोचनको है छुटकारा चाहिँ छ। अनि हामीलाई ती सबै कुराहरूबाट छुटकारा गराउनको लागि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा मर्नुभएको कुरा हामी यहाँनिर पाउँदछौँ। अनि यहाँनिर है रोमी 5:8 पनि अघिदेखि हामीले सुनिरहेको थियौँ है, हामी पापी छँदा नै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। अनि मैले आज धेरै यहाँ भर्सहरू है तपाईँहरूलाई प्रमाणको लागि ल्याएको छु। अनि हिब्रू 9:22 पनि है यहाँनिर प्रमाण दिन्छ कि येशू ख्रीष्टले, म पढिदिँदैछु है हिब्रू 9:22मा, वास्तवमा व्यवस्था अनुसार त रगतले झन्डै सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पाप मोचन हुँदै हुँदैन है। पाप मोचनको लागि, पापबाट छुटकारा पाउनको लागि चाहिँ रगत बग्नै पर्छ, अनि रगत नबगी चाहिँ कसैको पनि उद्धार हुन सक्दैन है। त्यसै कारणले गर्दाखेरि चाहिँ परमेश्वरले तपाईँ नि मलाई चाहिँ यति बेसी माया गर्नुभएको कारणले गर्दा उहाँले एउटा योजना बनाउनु भयो। अनि येशू ख्रीष्टलाई पवित्र वचनबाट है, त्यो पवित्रतामा, त्यो शुद्धतामा मरियमको गर्भमा है प्रभु येशू ख्रीष्ट आउनुभयो। अनि उहाँ पवित्रतामा जन्मिएर उहाँले पवित्र लहु बगाउनु भयो, जुन लहुमा चाहिँ तपाईँ अनि मेरो सबै पापको क्षमा भएको छ। अनि तपाईँ अनि मेरो पापको क्षमा भएकोले गर्दा हाम्रो परमेश्वरसित मिलाप भएको छ अनि हामीले स्वर्गीय जीवन पाएका छौँ है। अनि म तपाईँहरूलाई यो चाहिँ मेरो फर्स्ट पार्ट है, किन चाहिँ येशू ख्रीष्ट क्रुसमा मर्नुभयो भन्ने कुराहरू फर्स्ट पार्ट तपाईँले बुझ्नुभयो है। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो अनि हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा हामीले हारिसकेको जीवन, हामीले हराइसकेको जीवन, हामीबाट भागिसकेको जीवनलाई फेरि हामीमा रेस्टोर गराउनको लागि उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो। बाइबलबाट मैले प्रमाणहरू दिएँ तपाईँलाई। हामी सबै पापी हौँ अनि पापको ज्याला मृत्यु हो, अनि त्यो मृत्युबाट हामीलाई जीवन ल्याउनको लागि प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा मर्नुभएको कुराहरू हो। प्रियहरू, अर्को हामी पाठलाई हेर्छौँ, त्यो चाहिँ के हो? रगतको शक्ति। अनि येशू ख्रीष्टले जुन रगत बगाउनु भयो त्यो रगतमा चाहिँ एकदमै ठुलो शक्ति छ। अघि मैले भनिहालेँ, त्यो चाहिँ लोग्ने स्वास्नीको सम्बन्धबाट जन्मेको व्यक्ति होइन, त्यो रगतबाट आएको, त्यो सिडबाट आएको रगत होइन यो रगत चाहिँ। हालेलुया। यो रगत चाहिँ यति साह्रो पवित्र हो, किनभने यो रगत चाहिँ वचनबाट भएको कारणले गर्दा यो रगत चाहिँ यति साह्रो पवित्र छ। अनि यो रगतमा चाहिँ यति साह्रो शक्ति छ। अघि मैले तपाईँलाई धेरै कुराहरू पनि पढेर सुनाएँ। यो रगतमा चाहिँ तपाईँले मेरो पापलाई क्षमा गर्ने शक्ति छ है। यो रगतमा मात्रै हो, यो रगतमा मात्रै तपाईँ अनि मेरो जीवनको पापलाई धुने, तपाईँ अनि मेरो जीवनको पापलाई क्षमा गर्ने शक्ति चाहिँ यो रगतमा मात्र छ, अरू कसै मान्छेको रगतमा चाहिँ छैन है। अनि अर्को कुरो चाहिँ यो येशू ख्रीष्टको रगतमा चाहिँ एउटा पर्फेक्ट प्रोटेक्सन छ तपाईँ र मलाई। आत्माको पनि प्रोटेक्सन, शरीरको पनि प्रोटेक्सन छ है। अनि एक्जाम्पलको रूपमा तपाईँहरूले कतिजनाले राफ्टिङ गर्नुभएको छ। अनि राफ्टिङ गर्दाखेरि तपाईँले लाइफ ज्याकेट लाउनुहुन्छ होइन, त्यहाँदेखि ढुक्क हुन्छ नि त। लाइफ ज्याकेट छ भने के हुन्छ, ढुक्क, जस्तो सुकै होस् कि म त डुब्दिनँ, किनभने त्यो लाइफ ज्याकेट छ नि त आफूसँग होइन। अर्को तपाईँले उदाहरण लिन सक्नुहुन्छ स्पेस सुटलाई है। जब स्पेसतिर गइन्छ त्यो स्पेसको एउटा सुट लाउँछ, त्यो सुट बिना त्यहाँनिर मान्छे जानु सक्दैन, किनभने त्यो उनीहरूलाई सबै कुरो त्यो चाहिने त्यो स्पेस सुटमा त्यो बनाएको कुराहरू हुन्छ। राफ्टिङ गर्दा नडुब्नुको लागि सबै कुरो चाहिने एउटा के भन्नु कम्प्लिट प्रोटेक्सनको लागि नै यो कुराहरू बनाएको हुन्छ नि त है। त्यस्तै येशू ख्रीष्टको रगत चाहिँ यो चाहिँ देखिँदैन है, फेरि यो चाहिँ बाई फेथ हामीले यसलाई अप्लाई गर्नुपर्ने कुरा हो। अनि यति साह्रो पर्फेक्ट प्रोटेक्सन छ। अनि यो येशू ख्रीष्टको रगतमा भएको प्रोटेक्सनलाई चाहिँ तपाईँ र मैले चाहिँ यसलाई चाहिँ बाई फेथ आफ्नो जीवनमा यसलाई अप्लाई गर्नुपर्ने हुन्छ। हामी जहाँ जाँदा, जे गर्दा, खाँदा हामी होइन प्रभुको रगत भनेर प्रार्थना गर्छौँ, कहीँ जाँदा प्रभुको रगत हुन त हामी त्यो रगतलाई देख्दैनौँ, तर जब विश्वासले हामी त्यो रगतलाई हाम्रो जीवनमा एप्लाई गर्छौँ, त्यो रगतले चाहिँ हामीलाई चाहिँ नदेखिने रूपमा धेरै हामीलाई चाहिँ प्रोटेक्सन दिइराखेको हुन्छ। अनि यस्तो कुराहरू हामीले हाम्रो यात्रामा कतिवटा खानपिन गर्दा, कतिवटा पोइजनिङहरू खाइ पठाउँदाखेरि पनि हामीले धेरै याद गरेका कुराहरू छौँ, किनभने प्रभुको रगतले चाहिँ एकदमै कम्प्लिट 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 प्रोटेक्सन तपाईँ अनि मलाई दिँदछ, कम्प्लिट एउटा सुरक्षा चाहिँ तपाईँ अनि मलाई दिँदछ है। अनि हामीले प्रस्थान 12मा एउटा निस्तार चाड मनाएको कुरा पाउँछौँ। त्यो निस्तार चाड चाहिँ के थियो भनेदेखिलाई चाहिँ इजरायलीहरूलाई त्यो मिश्र देशदेखि निकालेर ल्याउनको लागि एउटा निस्तार चाड मनाएको थियो। अनि त्यो निस्तार चाडमा चाहिँ एउटा थुमालाई त्यहाँ काटेर त्यो रगत है, एउटा पशुलाई, साधारण सबले बुझ्ने भाषामा एउटा पशुलाई त्यहाँ काटेर त्यो रगत चाहिँ इजरायलीहरूले चाहिँ आफ्नो आफ्नो दैलोमा यसरी लगाउनु पर्थ्यो, दैलोमा लगाएर चाहिँ राख्नु पर्थ्यो। अनि परमेश्वरले चाहिँ त्यो रात चाहिँ मृत्युको दूत त्यहाँनिर मिश्र देशमा चाहिँ मृत्यु ल्याउने दूत पठाएको हुन्छ है। अनि परमेश्वरले भनेको हुन्छ, जसको घरको चौखटमा यस्तो दुईटा चौखटमा माथि है रगत छ उनीहरूलाई चाहिँ छोडिदिनु, तर जसको घरमा रगत छैन उसको चाहिँ है जेठा छोरालाई, चाहे त्यो पशुको होस् चाहे मान्छेको होस्, जेठा जेठा चाहिँ त्यहाँ मर्ने दिन त्यो प्रकारले घोषित भएको कुराहरू छ। नि जब त्यो मृत्युको दूत चाहिँ है स्वर्गबाट त्यो उसले आदेश पाएर आउँछ, तब चाहिँ त्यहाँनिर चाहिँ उसले हेर्दा जहाँ जहाँ त्यहाँ रगत लागेको छ है, त्यति बेला चाहिँ त्यो एकदम देखिने गरी नै त्यो रगत लगाएको थियो। अनि जहाँ जहाँ त्यो रगत लागेको थियो त्यहाँनिर मृत्युको दूतले छुन पनि सकेन है। अनि जहाँ जहाँ त्यो रगत देख्यो त्यो घरलाई चाहिँ छोडिदियो, छुनु पनि सकेन। अनि त्यति बेलाको अहिले जुन प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो त्यति बेलाको चाहिँ त्यो डेमोन्स्ट्रेसन चाहिँ है प्रस्थानमा नै त्यति बेला यो भएको थियो। अनि तपाईँ नि मलाई पनि त्यो रगत जब हामीमा दुष्टले देख्छ नि, शैतान चाहिँ डराउँछ है। अनि अर्को म भागमा तपाईँलाई लाँदै गर्दा त्यो रगत देख्दाखेरि चाहिँ जुन रगत छ यो यीशुको रगतलाई विश्वास गरेर तपाईँ नि म जब हाम्रो जीवनको हरेक भागमा त्यो रगतलाई एप्लाई गरेर हामी त्यसलाई लगाएर हिँड्छौँ भनेदेखिलाई चाहिँ नि शैतान चाहिँ हामीसँग एकदमै डराउँछ। हामीले जब है भूत लागेकोहरू, दुष्ट आत्मा लागेकाहरूलाई हामीले यीशुको नाउँमा खेद्दै गर्दा, भगाउँदै गर्दा जब हामी यीशुको रगतको कुरा गर्छौँ यति साह्रो डराउँछ, यति साह्रो काम छ है, आइया आथा मलाई पोल्यो के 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 भन्दै त्यो दुष्ट बोल्छ। यो चाहिँ अब हामीले सेवकाईमा यसरी भूत लागेको मान्छेहरूलाई खेद्दै गर्दा है, त्यो भूत आत्मालाई, अशुद्ध आत्मालाई हामीले खेद्दै गर्दाखेरि चाहिँ त्यो अशुद्ध आत्मा चाहिँ यति साह्रो डराउँछ। यीशुको रगत भनेपछि चाहिँ यीशुको रगतसँग चाहिँ दुष्ट चाहिँ फेस गर्नै सक्दैन, फेस टु फेस गर्नै सक्दैन। यो रगत चाहिँ यति साह्रो शक्तिशाली छ, हामी त देखेको हुँदैन नि त होइन, तर म यीशुको रगतमा खेल्छु, यीशुको रगतमा निस्केर जान्छ, हामी त त्यो रगत देखेको हुँदैन नि त, तर हामीले विश्वासमा त्यो कुरोलाई अप्लाई गरिराखेको हुन्छ। तर दुष्टले त त्यो रगत देखेको हुन्छ, किनभने यीशु ख्रीष्ट क्रुसमा मरेर बगाउनु भएको रगत चाहिँ सत्य हो नि त। अनि यीशु ख्रीष्टले बगाएको रगत चाहिँ कति साह्रो पवित्र हो नि, कति साह्रो शक्तिशाली छ भन्ने कुरो दुष्टलाई थाहा भएको कारणले गर्दाखेरि चाहिँ दुष्ट पनि त्यो रगतदेखि चाहिँ डराउँछ। त्यस कारणले गर्दा प्रियहरू, हामी चाहिँ यति साह्रो शक्तिशाली रगतको हामी भागीदारहरू हौँ, यति साह्रो शक्तिशाली रगतको हामी एउटा हकदारहरू हौँ प्रियहरू। त्यसकारण त्यो रगतको शक्तिमा उभिएर हामीलाई जिउन जरुरी छ। अनि मैले एकजना मान्छेले भनेको कुरालाई मैले है सुन्दै थिएँ, हामी जब यीशुको रगत बिना शैतानलाई हेर्छ नि, सिंह जस्तो देख्छ अरे होइन। हामीले रगतको शक्ति बिना, रगतलाई विश्वास नगरी रगत बिना, यीशुको रगत बिना शैतानलाई हामीले हेर्दा चाहिँ सिंह जस्तो देख्छ अरे। तर जब त्यो शक्तिलाई हामीले अप्लाई गरेर यीशुको रगतको शक्तिबाट हामी हेर्छौँ नि, मुसा जस्तो देख्छ अरे। अनि तपाईँ र मैले शैतानलाई कसरी हेर्ने? यीशुको रगतको शक्तिबाट हेरेर मुसा जस्तो देख्ने कि यीशुको रगतको शक्ति बिना हेरेर चाहिँ सिंह जस्तो देख्ने है? किनभने रगत चाहिँ यति साह्रो शक्तिशाली छ। अनि तपाईँ र मैले जब हाम्रो कमजोरी भागहरूमा है, हामीलाई गाह्रो परेको भागहरूमा, जब हामीलाई साह्रो परेको भागहरूमा जब हामी यीशुको रगतलाई लगाउँछौँ भने चाहिँ त्यो कुराहरू चाहिँ शक्तिमा परिवर्तन हुन्छ, त्यो कुराहरूको चाहिँ समाधान भएर जान्छ, त्यो कुराहरूले कुनै न कुनै सल्युसनलाई ल्याएको हुन्छ। त्यसै कारणले गर्दा तपाईँ अनि मैले चाहिँ यो रगतको शक्तिलाई चाहिँ बुझ्न जरुरी छ है। प्रभुको रगत चाहिँ यति साह्रो शक्तिशाली छ अनि प्रभुको रगतमा चाहिँ जीवन छ प्रियहरू है। तपाईँलाई थाहा छ, अघि पनि मैले भनिहालेँ, जसरी हामी हस्पिटलतिर कसैलाई ब्लड कमी हुन्छ, मर्नु आँटेको हुन्छ, हामीले ब्लड दिँदाखेरि उनीहरू फेरि पनि के हुन्छ, उनीहरू बाँच्छ है, उनीहरूले जीवन पाउँछ। नि रगतमा चाहिँ कसैलाई बचाउने, कसैलाई जीवन दिने शक्ति छ। अनि त्यो रगत चाहिँ के हुनु पर्यो, बगेको हुन पर्यो है, त्यो राम्रो हुनु पर्यो। जसरी हाम्रो शरीरमा अहिले रगत बगिराखेको छ अनि त्यो रगतले चाहिँ अक्सिजन बोकेर ठाउँ ठाउँमा पुर्याइराखेको छ, त्यसकारण हाम्रो अङ्गहरू हेल्दी छ, हाम्रो अङ्गहरूले काम गरिराखेको छ। अब यो रगत चाहिँ चल्नु छोड्यो, बग्नु छोड्यो भनेर एउटै ठाउँमा जमिरह्यो भने चाहिँ के हुन्छ, हामी यहीँ है के के हुन्छ अनि हस्पिटल लगेर त्यो ब्लक भएको कुरोहरूलाई निकाल्नुपर्छ प्रियहरू। रगतको शक्ति चाहिँ यस्तो डरलाग्दो छ। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्टले जुन रगत क्रुसमा बगाउनु भयो त्यो चाहिँ लरतरको कुरो छैन है। त्यो चाहिँ हामीलाई पहिला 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 गुड फ्राइडेतिर अब कस्तो, अहिले त है म धेरै प्रभुले मलाई जुन प्रकारले प्रकाश दिनुभयो म त्यसमा इन्जोय गर्दै म अघि बढिराखेको छु। तर पहिला पहिला त्यो पनि सही नै हो, त्यसलाई पनि म गलत भन्दिनँ। तर गुड फ्राइडे आउँदा त यस्तो प्रभुले त्यो क्या अब रुनु नआए पनि हुन्छ नि, अब प्रभुले मेरो लागि दुःख सको, जबरजस्ती इमोसनल भएर प्रभुले मेरो लागि यो गर्यो, कस्तो त्यो आफूले दुखेको महसुस गरेर इमोसनल भएर अब त्यो रुनु रुनु पर्ने जस्तो त्यस्तोहरू पनि है, त्यस्तोहरू भएर पनि हामी गयौँ। तर सत्य चाहिँ सत्य हो, प्रभुले यति साह्रो दुःख सहनुभयो, यति साह्रो कष्ट सहनुभयो। म त त्यो पिक्चरहरूलाई बेसी हेर्नु पनि सक्दिनँ है। प्रभुको त्यो नाङ्गै भएर उहाँलाई जुन प्रकारको त्यो शरीरमा उहाँको जुन नक्सा छ त्यो नक्सालाई त म यसरी एकदमै कन्सट्यान्ट हेर्नु पनि सक्दिनँ है, मलाई धेरै गाह्रो पर्छ। हुनु पनि एउटा मान्छेले त्यो खालके कष्ट बोक्नु हाम्रो लागि भन्ने कुराहरू चाहिँ सजिलो छैन। हामी कति इजी गर्छौँ है, हामी अलिकति केही भयो भने हामी ब्याक भइहाल्छौँ। हामीलाई अलिकति केही भयो भने हामी यति बेसी एक्सक्युजेस ल्याउँछौँ, यति बेसी अप्सन ल्याउँछौँ। तर येशू ख्रीष्टले चाहिँ अप्सन ल्याउनु भएन क्या। येशू ख्रीष्टले कुनै पनि त्यहाँनिर त्यो सम्झौता गर्नु भएन। अघि मैले वर्सिपमा भन्दै थिएँ, प्रभु thank you तपाईँको प्रेमको लागि, तपाईँले मलाई प्रेम गर्नुभएको एउटा उदाहरण चाहिँ म यहाँ छु। यदि तपाईँले मलाई छानेर ननिकाल्नु भएको भए, यदि तपाईँले मलाई चुन्नु नभएको भए, यदि तपाईँले मलाई प्रेम गरेर मैले तपाईँको प्रेमलाई महसुस गर्ने मैले अवसर नपाएको भए आज मेरो जीवन कस्तो हुन्थ्यो होला है। मैले त्यो सोचिराखेर मैले प्रभुलाई भनिरहेको थिएँ, प्रभु धन्यवाद तपाईँको प्रेमको लागि। संसारले त आज त्यस्तो प्रेम गर्दैन, संसारले त त्यस्तो माया गर्दैन, जीवन परिवर्तन गराइदिने माया त कसरी संसारले गर्छ? गर्दैन नि त होइन। तर जीवन परिवर्तन गर्ने माया त यीशु ख्रीष्टले मात्रै गर्नुहुन्छ नि त हामीलाई। अनि मैले प्रभुलाई भनिरहेको थिएँ, प्रभु धन्यवाद, तपाईँले कस्तो माया गरेर मलाई त्यो घोर्याङबाट उठाउनु भयो है, मलाई त्यहाँबाट छानेर ल्याउनु भयो, अनि आज मलाई यहाँ राख्नु भएको चाहिँ यो चाहिँ तपाईँको ट्रु लभको प्रमाण हो भनेर म प्रभुसँग यसरी आराधनामा गाँसिरहेको थिएँ। प्रियहरू, यीशु ख्रीष्टले जति पनि सहनुभयो है, त्यो चाहिँ हाम्रो लागि हो। त्यसकारण त्यो उहाँले बगाउनु भएको रगत चाहिँ लडतर होइन, हामीले यसलाई चाहिँ खेलाइची गर्नु हुँदैन। यो रगतलाई चाहिँ हामीले एकदमै है एउटा शक्तिको रूपमा यसलाई चाहिँ तपाईँले मैले लिनुपर्छ, किनभने प्रभुको रगतमा चाहिँ हरेक कुरोको समाधान छ। अनि जसै हामी त्यो अघि है मैले निस्तार चाडको कुरा गर्दै थिएँ नि, इजरायलीहरू त्यो मिश्र देशको दासत्वबाट उनीहरू निस्किनु पर्ने, उनीहरू बाटोमा निस्किँदाखेरि त्यत्रो होइन मानिसहरू के खाने कसो खाने के लाउने कसो लाउने, तर जब त्यो दिन त्यो निस्तार चाड मनाइँदै थियो, त्यो बलि हुँदै थियो है, त्यहाँ रगत बग्दै थियो, अनि त्यो रगत बग्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ हरेक कुरोको त्यहाँनिर समाधान हुँदै थियो है, हरेक कुरोको समाधान। अब इजरायलीहरू हिँडेर यो बाटो भएर जाँदा, उजाड स्थान भएर जाँदा, यहाँ भएर जाँदा यिनीहरूलाई पानी चाहिन्छ, खाना चाहिन्छ, अन्न चाहिन्छ, के के कुराहरू चाहिन्छ, त्यो सबै कुराको है एउटा प्रोभिजन, एउटा सबै कुरोको बन्दोबस्त चाहिँ त्यो रगतमा चाहिँ त्यति बेलाको है त्यो एउटा पशुको रगतमा चाहिँ त्यो समाधान भइरहेको थियो भने प्रियहरू, आज येशू ख्रीष्टले बगाउनु भएको रगतमा चाहिँ तपाईँ अनि मेरो हरेक कुराको समाधान छ, हरेक कुराको समाधान छ। त्यो रगतमा चाहिँ नि एउटा सुपर नेचुरल एउटा यस्तो प्रावधान छ। यदि तपाईँ र मैले त्यो रगतलाई विश्वास गरेर हिँड्छौँ भनेदेखिलाई चाहिँ नि त्यो रगतमा चाहिँ धेरै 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 हामीले सोचेको भन्दा, हामीले अनुभव गरेको भन्दा है धेरै एकदमै ठुलो शक्ति छ। त्यस कारणले गर्दा हामी जब प्रभु भोज खान्छौँ है, प्रभु यो यूहन्ना 6:53 देखि 53-54 हामी त्यहाँनिर है पाउँछौँ कि जसले यो खान्छ, मेरो रगतबाट पिउँछ, त्यसमा चाहिँ जीवन छ, त्योसँग चाहिँ म हुन्छु भनेर येशू ख्रीष्टले भन्नुभयो। अनि जब पनि हामी प्रभु भोज खान्छौँ, त्यो प्रभु भोजलाई त्यो रगत सम्झेर, प्रभुको रगत, प्रभुको शरीर सम्झेर हामी खाँदा चाहिँ प्रभुको रगत चाहिँ हामीसँग मिसिएको हुन्छ। अनि शैतान चाहिँ हामीसँग पनि डराउँछ है। शैतानको काम के हो? यूहन्ना 10:10 भन्छ, चोर्नु, मार्नु र नाश पार्नु शैतानको योजना हो। तर परमेश्वरको योजना के हो? तपाईँ र मलाई जीवन दिनु, त्यो पनि प्रशस्त मात्रामा। त्यसकारण जब तपाईँ नि म प्रभु भोज खान्छौँ, प्रभु भोजमा सहभागी हुन्छौँ, शैतान चाहिँ नि यति साह्रो डराउँछ। अब शैतानलाई चाहिँ के हुन्छ? डर हुन्छ, किनभने म भित्र चाहिँ येशू ख्रीष्टको रगत भएको कारणले गर्दा, म चाहिँ येशू ख्रीष्टसँग सहभागी भएको कारणले गर्दाखेरि चाहिँ शैतान चाहिँ हामीसँग डराउँछ। अनि दुःख पनि मान्छ होला, आहो यो त मेरो हातदेखि उम्कियो, आजदेखि चाहिँ के छ यसमा? यसमा त यीशुको रगत छ। अब यीशुको रगत भएको मान्छेलाई त त्यसले छुन सक्दैन, अब त मेरो हातदेखि त उम्क्यो यो आजदेखि है। अघि पनि हामी त्यहाँ बसेर कुरा गर्दैथ्यौँ, किनभने हाम्रो मण्डलीमा जुन एउटा रगतको है, हाम्रो मण्डलीमा मात्र नभएर हरेक प्रभुलाई विश्वास गर्ने व्यक्तिमा त्यो रगतको सुरक्षा हुन्छ, त्यो रगतको सुरक्षा हुन्छ। अनि त्यो रगतको सुरक्षामा जब हामी विश्वास गरेर हिँड्छौँ, हामी हरेक कुरादेखि जोगिन्छौँ, हरेक कुरादेखि सुरक्षित हुन्छौँ। अनि येशू ख्रीष्टको रगतमा चाहिँ चङ्गाई गर्ने शक्ति छ प्रियहरू है। हामी पहिलो पत्रुस 2:24 है, म अन्तिम भागमा आइपुगेको छु। पहिलो पत्रुस 2:24 यसो भन्छ, म तलको लास्टमा पढिदिन्छु है। उहाँकै चोटहरूमा तिमीहरू निको भयौ है, उहाँकै चोटहरूमा तिमीहरू निको भयौ। यो चाहिँ पहिलो पत्रुस 2:24 पदले भन्छ। अनि मत्तीमा पनि म पढिदिन्छु, मत्ती 8:17 पद है। मत्ती 8:17 पदले पनि यसरी भन्छ, उहाँ आफैले हामीहरूका कमजोरी लिनुभयो र रोगहरू बोक्नुभयो, र रोगहरू बोक्नुभयो।
येशू ख्रीष्टले जुन क्रुसमा तपाईँ नि मलाई उहाँले जुन मृत्यु उहाँले सहनुभयो, त्यो मृत्युमा चाहिँ उहाँले तपाईँ अनि मेरो लागि चाहिँ के छोडिराख्नु भएछ? चङ्गाई पनि छोडिराख्नु भएछ है। अनि यशैयामा पनि हामी यो एकदमै बेसी पाउँछौँ है। यशैया 53को 7 पदमा पनि हामी यसरी पाउँछौँ। 5 पदमा म पढिदिन्छु ल। तर ऊ त हाम्रा अपराधको निम्ति घायल भयो, उसले हाम्रा अधर्मका निम्ति चोट सह्यो, हामी हाम्रै शान्तिको निम्ति दण्ड उसमाथि पर्यो र उसले पाएको कोर्राको चोटले हामी निको भयौँ। भयौँ, भइसक्यो, डन है, भइसक्यो। भविष्यमा हुनेवाला छ पनि भनेको छैन, प्रेजेन्ट टेन्स हुन्छौ पनि भनेको छैन, पास्ट टेन्सको कुरो चाहिँ भयो, भइसक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टले बगाउनु भएको रगत है, बगाउनु भएको रगतमा चाहिँ तपाईँ नि मलाई चाहिँ चङ्गाई गर्ने शक्ति छ। किनभने अघिबाट चाहिँ येशू ख्रीष्टले चाहिँ त्यो रगत बगाउँदै गर्दा हाम्रो हरेक कुराको चाहिँ दाम तिरिदिइसक्नु भएको छ। आमेन। त्यो जेला चाहिँ तिरिदिइसक्नु भएको छ। उहाँलाई जुन कोर्राले हिर्कायो त्यो सत्य हो। उहाँले त्यो कोर्रा खाँदै गर्दा, त्यो चोट हुँदै गर्दा हाम्रो शरीरको चोटहरू चाहिँ त्यति बेलै निको भइसकेको थियो। अब हामीले यो कुरोलाई चाहिँ विश्वासमा है, यो कुरोलाई चाहिँ हामीले के गर्नु छ, विश्वासमा हामीले लिएर हिँड्नु छ प्रियहरू। जब हामीले विश्वास गरेर यो कुरालाई लिएर अघि बढ्छौँ भनेदेखिलाई चाहिँ हाम्रो जीवन चाहिँ साँच्चै नै एउटा आशिषमय, एउटा स्वर्गीय जीवन र परमेश्वरले चाहेको जीवन जस्तै हुँदै गरेको हुन्छ है। मैले अघि पनि तपाईँलाई भनिहालेको छु है। अनि प्रभु येशू ख्रीष्टले चाहिँ आज आफ्नो बलिदान चाहिँ यसै कारण दिनुभयो कि तपाईँहरू म बाँचोस् भनेर, अनि संसारमा बाँचिन्जेल तपाईँ नि मैले एउटा शक्तिशाली जीवन जियोस् भनेर, अनि संसारमा बाँचिन्जेल तपाईँ र म एउटा छुटकारा पाएको व्यक्ति भओस् भनिकन आज उहाँ चाहिँ क्रुसमा मर्नुभएको है। अनि येशू ख्रीष्टको रगतमा तपाईँ नि मेरो छुटकारा छ, तपाईँ नि मैले उद्धार र मुक्ति पाएका छौँ। अनि बसिन्जेल हामी संसारमा बाँचिन्जेल हामी त्यो रगतको शक्तिमा हामी उभ्न सक्छौँ, जुन रगतको शक्तिले चाहिँ तपाईँ र मेरो जीवनमा चङ्गाइ ल्याउँछ, जुन रगतको शक्तिले तपाईँ र ममा जीवन ल्याउँछ, जुन रगतको शक्तिले तपाईँ र ममा सुरक्षा ल्याउँछ, जुन रगतको शक्तिले तपाईँ र मेरो त्यो प्रोभिजनहरूलाई, त्यो प्रावधानहरूलाई खोल्छ, जुन रगतको शक्तिले तपाईँ नि मलाई चाहिँ दुष्टदेखि सुरक्षित राख्छ प्रियहरू। आमेन। आउनुहोस्, यो समय हामी यो सबै कुराको लागि परमेश्वरलाई धन्यवाद दिउँ। एकचोटि तपाईँहरू जतिजना नयाँ हुनुहुन्छ, यदि यो कुराहरू तपाईँलाई सुन्नु भएको थिएन भने है, प्रभुसँग यो कुराहरू लिएर प्रार्थना गर्नुहोस्। अनि हामी जतिजनाले यो कुराहरू सुनेका छौँ, यसलाई हामी रिमाइन्ड गरौँ कि हामी पापी छँदा नै उहाँ हाम्रो लागि मर्नुभयो। रोमी 5:8 भन्छ, हामी पापी छँदै उहाँ हाम्रो लागि मर्नुभयो। किनभने यो चाहिँ तपाईँ मलाई परमेश्वरको प्रेम हो प्रियहरू। हामी त मन नपराउने, पापी, नराम्रो व्यवहार भएको मान्छेलाई हामी छिछि दूर दूर गर्छौँ, उसको हामी छेउमा पनि जानु मान्दैनौँ, उसलाई हाम्रो सङ्गतदेखि हामी टाढो गर्छौँ। तर परमेश्वरले आज हामी पापी छँदा नै हामीलाई बचाउनको लागि, हामीलाई जीवन दिनको लागि उहाँ चाहिँ बलि हुनुभयो। एउटा जिउँदो मान्छेलाई त्यत्तिकै हिर्काउनु, त्यत्तिकै ठोक्नु, त्यत्तिकै घोच्नु, एउटा जिउँदो मान्छेलाई कति साह्रो दुःख चाहिँ उहाँले सहनुभयो है। हामीलाई घरमा कामहरू गर्दै गर्दा बाटोतिर ठेस लाग्दा अलिकति हाम्रो शरीरलाई सानो कुरोले छुँदा हामीलाई कति साह्रो पर्छ, हामीलाई पीडा दर्द हुन्छ भनेदेखिलाई येशू ख्रीष्टले त कम्प्लिटली उहाँले एकदमै बेसी उहाँको शरीरको रगत सबै बगिन्जेलसम्म नै उहाँले त्यो कष्ट चाहिँ तपाईँ मेरो लागि सहनुभएको। त्यही कष्टमा तपाईँ मैले जीवन पाएका छौँ, त्यही कष्टमा तपाईँ र मेरो उद्धार भएको छ, त्यही कष्टमा तपाईँ र म पापदेखि छुटकारा भएर परमेश्वरसँग मिलाप भएका छौँ, त्यही कष्टमा तपाईँ र मैले अनन्तताको जीवन पाएको छौँ। अनि त्यही कष्टमा तपाईँ र मेरो सबै प्रावधानहरू, सबै कुराहरू समाधान भएको छ। आउनुहोस्, यस गरी हामी प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद,